नमस्कार सबैलाई। आज फेरि अर्को नयाँ टपिक लिएर आइसकेको छौँ। त्यही इन र आउट प्याटर्नमा हामीले कस्तो बेलामा युज गर्न सक्छौँ मार्केटमा है, डाउन ट्रेन्डमा हेर्न सकिन्छ कि सकिँदैन। जस्तै नेप्से डाउन बायसमा हुँदाखेरि पनि या स्टक डाउन ट्रेन्डमा हुँदा पनि हामीले आउट प्याटर्न हेर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरूको आज अलिकति ब्रिफली हामीले डिस्कस गर्छौँ। जस्तै इन र आउट प्याटर्न लगभग मैले यसको धेरै भिडियो बनाइसकेँ, त्यही भएर क्लियर भइसक्यो होला है। पहिलोचोटि हेर्नेलाई 1 2 3 सिम्पल प्याटर्नमा हेर्ने, प्याटर्न बाहेक बाहिरको पोइन्टहरू। जस्तै यहाँ हाम्रो कतिवटा अप प्याटर्न एउटा, कतिवटा डाउन एउटा, 1 2 3 है, 1 2 3, यो दुइटा के भयो प्याटर्नभन्दा बाहिर भयो, यो प्याटर्नको पोइन्ट भएन, अप प्याटर्नको पोइन्ट पनि भएन, डाउनको पनि भएन, त्यही भएर यो के भयो आउट प्याटर्नको पोइन्ट भयो है। इन र आउट भनेपछि यो आउट हाम्रो कस्तो बेलामा काम लाग्छ मार्केटमा भने राम्रोसँग बुझ्नुहोस् है त। जस्तै कुनै पनि स्टक हेरेर राखेको छौँ है, त्यसमा नेप्से पनि डाउन बायसमा छ, स्टक पनि डाउन ट्रेन्डमा छ है, बायस डाउन छ, स्टकको ट्रेन्ड पनि डाउन छ। स्टकको डाउन ट्रेन्ड भन्नुको अर्थ के हो, तपाईँको यो टप भयो, टपभन्दा अगाडि टी सिफ्ट, टी सिफ्टभन्दा माथि छ भने अप ट्रेन्ड भयो, टी सिफ्टभन्दा तल ब्रेक गरेर आएको छ भने डाउन ट्रेन्ड भयो। यो बेलामा पनि हामीले के हो आउट प्याटर्न पोइन्ट पत्ता लगाउन सक्यो भने डाउन ट्रेन्डको स्टक पनि हामीले एक्ट गर्न मिल्छ। जस्तै म इक्जाम्पलहरू पनि देखाइदिन्छु, एक दुईवटा स्टकहरू देखाएर। त्योभन्दा अगाडि पहिला नेप्सेमा अलिकति प्याटर्न हेर्न सिकौँ है। यसमा म पाथ युज गर्छु। प्याटर्न, आउट प्याटर्न र इन प्याटर्नको लागि सबैभन्दा पहिला सबैभन्दा राम्रो इन्डिकेटर भनेको पाथ। मैले यहाँबाट सुरु गरेँ, यहाँ एउटा सानो क्रस छ है, डाउन क्रस पछिको लो 9 र 18 EMA हुन्छ। यो सबैलाई क्लियरै छ होला यो कुरा होइन, क्लियरली बुझ्न खोजौँ। अप क्रस पछिको हाई यहाँ छ, डाउन क्रस पछिको लो, अप क्रस पछिको हाई, यसरी हामी पहिला बनाउँदै जान्छौँ। ल, अप क्रस पछिको हाई, डाउन क्रस पछिको लो, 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 अप क्रस पछिको हाई र डाउन क्रस पछिको लो। ल, मैले यसलाई व्हाइट कलर गरिदिएँ। अब यहाँ हेरौँ कतिवटा अप प्याटर्न छ। मैले यो बनाएकोबाट मात्रै हेर्दा हुन्छ। यतिमा मैले तपाईँको यसलाई मैले एकछिन हाइड गरिदिएँ, ल चार्टलाई हाइड गरिदिएँ, EMA क्रसलाई पनि हाइड गरिदिएँ। अब भन्नुहोस् मलाई, यो मैले नेप्सेबाट निकालेको होइन, नेप्सेबाट डाउन र अप प्याटर्न मैले निकालेको छु EMA cross हेरेर। भनेपछि कतिवटा यहाँ डाउन प्याटर्न छ, कतिवटा अप प्याटर्न छ। तर इन र आउट छुट्याउनको लागि हाम्रो एक नम्बरको काम भनेको के हो, प्याटर्न गर्न जान्नुपर्छ है। यसमा के छ ल हेरौँ, यहाँ म देखाइदिन्छु। यो एउटा डाउन प्याटर्न, जहिले पनि मैले के भने डाउन प्याटर्नमा 1 2 3 मार्किङ गरिहाल्ने, अप प्याटर्नमा 1 2 3 मार्किङ गरिहाल्ने, जुन बाँकी रहन्छ त्यो हाम्रो के भयो आउट प्याटर्न भयो, सिम्पल होइन। ल हेरौँ यो डाउन प्याटर्न है, राम्रोसँग हेरौँ, अलिकति जुम गरेर गर्छु म। ल 1 डाउन प्याटर्न, 2 3, फेरि यहाँबाट स्टार्ट गऱ्यो भने अप प्याटर्न हो कि होइन, 1 2 3, यो हाई ब्रेक गरेको छ यो। फेरि यहाँबाट स्टार्ट गर्ने भने अप प्याटर्न हो कि होइन, यो के भयो 3 को ठाउँमा 1 2 टपमा 3। अब फेरि यहाँबाट स्टार्ट गऱ्यो भने के भयो, यो हाम्रो अप प्याटर्न भयो। भनेपछि यो हाम्रो स्टार्टिङ पोइन्ट भयो 1 2 3। अब फेरि यहाँबाट स्टार्ट गऱ्यो भने अप प्याटर्न भयो 1 2 3। यहीँबाट स्टार्ट गऱ्यो भने डाउन प्याटर्न 1 2 3। अब यहाँबाट स्टार्ट गर्दाखेरि प्याटर्न छैन, यहाँबाट स्टार्ट गर्दाखेरि फेरि के छ अप प्याटर्न छ 1 2 3। पहिला यति कुरा चाहिँ क्लियर हुनु पर्यो। यहाँ मैले के गरेँ ल हेरौँ है त राम्रोसँग। Pattern, down pattern, अप प्याटर्न राम्रोसँग हेरौँ है, यो डाउन प्याटर्न भयो, यो हाम्रो अप प्याटर्न भयो। डाउन र अप प्याटर्न देखिएकोमा हामीले यो तिनवटा पोइन्टलाई higher high, higher low, higher high, lower low, lower high, lower लोमा हामीले 1 2 3 भनेर मार्किङ गऱ्यौँ। किन गऱ्यौँ भन्दाखेरि इन प्याटर्नको पोइन्ट र आउट प्याटर्नको पोइन्ट छुट्याउनको लागि। अब जस्तै यो हाम्रो डाउनको भयो 1 2 3, यो अपको भयो 1 2 3, यो अपको भयो 1 2 3, यो हाम्रो 1 2 3 मा परेन, फेरि यहाँबाट स्टार्ट गर्दाखेरि 1 2 3 हैन, त्यसपछि हाम्रो फेरि यो 1 2 3 मा परेन, 1 2 3, त्यहाँबाट स्टार्ट गर्दाखेरि 1 2 3 डाउन, त्यो नि हाम्रो परेन, त्यो पनि परेन, 1 2 3 भनेपछि आउट प्याटर्नको पोइन्ट कतिवटा छ हाम्रो, एउटा दुईवटा तिनवटा। नेप्से राम्रोसँग है, राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, यो एउटा न्यारेटिभ बनाउने हो कि है, कन्टेक्स्ट के हो त, कन्टेक्स्ट के देखियो त यहाँ यो रेन्जिङ मार्केटमा? जब जब मार्केटले आउट प्याटर्न तल बनाएको छ तब मार्केट के भएको छ, तपाईँको माथि गएको छ। र जब माथि हाम्रो यसरी आउट प्याटर्न कन्फर्म भएको छ त्यसपछि मार्केट तल आएको छ है। अहिले माथिको कुरा छोडिदिनुहोस्, तलको मात्रै हेरौँ। तल आउट प्याटर्नले के गरेको छ, सपोर्टको काम राम्रो गरेको छ भनेपछि स्टकमा नि गएर यही हेर्ने हो। जस्तै अब यसलाई म के गर्छु, चार्ट देखाइदिन्छु, यहाँ हेर्नुहोस् है राम्रोसँग। ल इएमए क्रस र मैले चार्ट हालेँ, के भयो त ल हेरौँ। यो हाम्रो आउट प्याटर्न कहिले कन्फर्म भयो, राम्रोसँग हेर्नुहोस् है। यहाँ अब अलिकति ट्रिकी कुरा छ यो। यो आउट प्याटर्न कहिले कन्फर्म भयो त, जस्तै मार्केट यहाँबाट आयो, यसरी अप क्रस आयो, डाउन क्रस पछिको यो लो बनेको भए त के हुन्थ्यो, फेरि यो 1 2 3 डाउन प्याटर्न हुन्थ्यो। त्यही भएर यो अप प्याटर्न कहिले कन्फर्म भयो, आउट प्याटर्न कहिले कन्फर्म भयो भने अप क्रस आयो, डाउन क्रस आयो, यहाँभित्र डाउन क्रस छ, डाउन क्रस आयो, डाउन क्रस आएर यो लो ब्रेक नभइकन फेरि अप क्रस दियो, त्यसपछि यो के भयो, आउट प्याटर्न कन्फर्म भयो। यहाँनिर हो, यो पोइन्टमा आएर है, यो पोइन्टमा आएर हाम्रो के भयो, आउट प्याटर्न कन्फर्म भयो। भनिसकेपछि हामीले के बुझ्न सकिन्छ, जब जब मार्केटले आउट प्याटर्न कन्फर्म गरेको छ तब तब मार्केटमा के छ, एउटा स्विङ आएको छ है। देखियो नि त नेप्सेमा सिम्पल जे छ त्यही फ्याक्ट। यहाँ मैले दायाँ बायाँ यहाँ आफै बनाएर के प्याटर्न हेर्न सिकाएको छु, अप प्याटर्न कति, डाउन प्याटर्न गयो कतिवटा, त्यो हरियो रातोमा उफ्रिनलाई त्यो प्याटर्न गर्न नि आउँदैन। नेप्सेमा टेक्निकल ट्रेडरले प्याटर्न गर्नुभन्दा थाहा छैन, अप प्याटर्न डाउन प्याटर्न थाहै छैन है। त्यस्तालाई कमाउनु परेको छ फेरि। ल हेर्नुहोस् यहाँ, अब 1 2 3 मार्किङ गर्न सिकाएको छु प्याटर्नमा, higher higher low higher lower lower high lower low, त्यो बाहेक मार्किङ गर्न नमिलेको पोइन्टहरू सबै आउटको भयो। अनि त्यो के भयो, आउट प्याटर्नको चाहिँ हाम्रो तल बनेको आउट प्याटर्नहरू स्ट्रङ सपोर्ट भयो, माथि बनेको स्ट्रङ रेजिस्टेन्स भयो, सिम्पल है। इआरएल आइआरएल भन्ने कुरा मैले पहिला एकचोटि बनाएको थिएँ, external range liquidity, internal range liquidity. यो आउट प्याटर्नले चाहिँ प्रायः एक्सटर्नल रेन्ज लिक्विडिटीको काम गर्छ कि स्ट्रङ हुन्छ है। आइआरएल भनेको विक हुन्छ, इआरएल भनेको स्ट्रङ हुन्छ है। त्यो कुरा चाहिँ क्लियर हुनुपर्छ। जस्तै अब यो हामीले अब डाउन ट्रेन्डमा हेरौँ है त, डाउन ट्रेन्डको कुनै एउटा स्टकमा हेरौँ, यहाँबाट देखाइदिन्छु म, एउटा यो स्टक हेरौँ। यो चाहिँ मैले भइसकेको देखाएको छु है, अलि हुन बाँकी देखाएको छैन, त्यो अब आफै खोज्नु होला। यहाँबाट हेरौँ, यो स्टक हाम्रो के थियो राम्रोसँग हेरौँ है त। यहाँ पनि मैले पाथै युज गर्छु एकछिन, यहाँबाट जाउँ, यहाँ गजाङ गुजुङ छ त्यो यहीँबाट जाउँ ल। अप क्रस पछिको हाई, डाउन क्रस पछिको लो, अप क्रस पछिको हाई, डाउन क्रस पछिको लो, अप क्रस पछिको हाई, डाउन क्रस पछिको लो, अप क्रस पछिको हाई। यसरी हामीले के गर्छौँ, पहिला प्याटर्न बनाउँदै जान्छौँ। ल हेर्नुहोस् है राम्रोसँग, यहाँ एउटा सिम्पल डाउन प्याटर्न बनेको छ, फेरि माथि गयो, फेरि यहाँ एउटा डाउन प्याटर्न बन्यो, फेरि मार्केट माथि गयो हैन। अनि त्यसपछि चाहिँ ल हेरौँ यहाँ, यसमा यो आउट प्याटर्न भयो कि भएन राम्रोसँग हेर्नुहोस् है। पहिला मेन कुरा चाहिँ यहाँनिर बुझ्नुपर्छ हामीले, यो हाम्रो आउट प्याटर्न भयो कि भएन। यहाँ म ब्रस युज गर्छु, यदि मैले पढाएको बुझ्नुभएको छ भने यो भन्न सकिन्छ, यो हाम्रो के भयो, आउट प्याटर्न भएन। मैले चाहिँ आउट प्याटर्न थियो कि भनेर देखाउन खोजेको थिएँ, यसमा चाहिँ आउट प्याटर्न भएन। किन भन्दाखेरि यहाँ स्टार्ट गर्दाखेरि के भयो, 1 2 3 भयो नि त, डाउन प्याटर्न बन्यो नि त, त्यही भएर के भयो, यो आउट प्याटर्न भएन। यो होइन भने यो यदि यहाँ सिधै आएको थियो, डाउन क्रस पछि अप क्रस पनि छ, राम्रोसँग हेर्ने हो भने है। यो क्रसेसहरूलाई चाहिँ अलिकति राम्रोसँग हेर्नुहोस्। यो क्रसेसलाई म यहाँ व्हाइट पनि गरिदिन्छु, स्टाइलमा जाने, क्रसेसमा जाने, व्हाइट बनाएपछि क्लियर देखिन्छ। ल हेर्नु है, यहाँ हाम्रो के छ, यो पाथलाई मैले तल सारेँ भने यहाँ अप क्रस पनि छ, राम्रोसँग हेर्नुहोस् है। यहाँ चेक छ, ए डाउन क्रस छ, अप क्रस छ, फेरि डाउन क्रस छ है, तिनवटा क्रस छ। त्यही भएर हाम्रो के भयो, यो प्याटर्नमा बन्यो। अनि यो हाम्रो आउट प्याटर्न भएन। ल अब आउट प्याटर्न कुन भयो त, कहिले कन्फर्म हुन्छ त, कहाँ छ आउट प्याटर्न खोजौँ यसमा। अब है 1 2 3 भयो, 1 2 3 अप प्याटर्न छ। अब यहाँ हेरौँ राम्रोसँग, यो हाम्रो के छ, प्याटर्नमा छैन हैन। यसले यो अगाडिको लो ब्रेक गरेको छ अनि फेरि माथि गएको छ भनेपछि यो के भयो, हाम्रो आउट प्याटर्न भयो। सिम्पल, यो हाई ब्रेक गरेको छ, यो हाम्रो के भयो, आउट प्याटर्न भयो। यो आउट प्याटर्न भयो, मार्केट रेजिस्टेन्स ब्रेक गरेर माथि गयो, फेरि अहिले के छ, तल आउँदैछ। अब फेरि यहाँ एउटा अप क्रस आयो भने राम्रोसँग बुझ्नुहोस् है, यहाँ फेरि यहाँ एउटा अप क्रस आयो भने यो मैले स्ट्राटेजी बनाएको चाहिँ होइन, भन्न खोजेको अप क्रस पछि बाई डाउन क्रस पछि सेल भन्न खोजेको चाहिँ होइन, मैले यो प्याटर्नको कुरा गरेको छु, आउट प्याटर्नको भ्यालिडेसनको कुरा गर्दैछु। जस्तै यो आउट प्याटर्न त के भयो, तपाईँको यहाँ अप क्रस आएर अनि फेरि डाउन क्रस आएर तल आएको भए त 1 2 3 डाउन प्याटर्न हुन्थ्यो, तर यसले अप क्रस आएर यो रेजिस्टेन्स ब्रेक गरेर त्यही भएर आउट प्याटर्न कन्फर्म भयो। फेरि मार्केट तल आउँदैछ, फेरि अब एउटा अप क्रस बन्यो भने यो आउट प्याटर्न के गर्छ, यो आउट प्याटर्नले अझै यो आउट प्याटर्नले गर्दाखेरि अझै एउटा मुभ दिने चान्स चाहिँ हाई हुन्छ जब यहाँ अप क्रस आयो भने। किन भन्दाखेरि मुनि हाम्रो के छ, आउट प्याटर्न भनेको के भयो, स्ट्रङ सपोर्ट भयो है। नेप्सेमा नि यही भएको थियो नि त, स्ट्रङ सपोर्ट कन्फर्म भइसकेपछि अनि स्विङ आएको थियो नि त है। स्टकरमा हेर्ने पनि यसरी हो है त। अझै डाउन ट्रेन्डको स्टक छ भने म हजुरसँगै बसेर हेर्छु कुनै एउटा स्टकहरू छ भने है। जस्तै कुनै एउटा हेरौँ ल, राधी छ कि है, डाउन ट्रेनमा त्यसरी गएको म यो प्रिभियस इक्जाम्पलहरू, ओके ठ्याक्कै यही नै रहेछ ल, पर्फेक्ट है। ल हेर म यसमा देखाइदिइहाल्छु, यहाँबाट मार्केट माथि गयो हो, अनि यसरी यहाँ आयो, यसरी तल आयो, यसरी माथि गयो। अब अझै म सिधै यसरी बनाइदिन्छु, मैले अहिले पाथ युज गरिनँ है। ल हेरौँ यसमा, ल राम्रोसँग हेरौँ है। जस्तै मैले यहाँ के बनाएँ, यहाँ क्रसेसहरू छ, यहाँ अप डाउन अप छ, त्यही भएर के डाउन अप डाउन छ, त्यही भएर मैले यहाँ एउटा डाउन प्याटर्न बनाएँ। भनेपछि यहाँबाट हेर्ने हो भने 1 2 3 प्याटर्नमा, 1 2 3 प्याटर्नमा अब यो के भयो हाम्रो आउट प्याटर्न भयो। आउट प्याटर्नको पोइन्ट पहिला गोल लाउने, आउट प्याटर्न भयो। त्यसपछि हाम्रो के भयो, यो अप क्रस आयो, डाउन क्रस पछि अघिको डाउन क्रस पछि यो लो यसरी ब्रेक गरेको भए 1 2 3 हुन्थ्यो, तर त्यो लो ब्रेक गरेन, त्यही भएर यो के भयो, यो अप क्रस आएपछि यो हाम्रो के भयो, आउट प्याटर्न कन्फर्म भयो। स्टक त डाउन ट्रेन्ड हो नि त यो, किन डाउन ट्रेन्ड हो, टप यहाँ छ, टपको लो यहाँ छ, टी सिफ्ट यो भयो, सरी टिसिपभन्दा मुनि मार्केट आयो, टिसिपभन्दा मुनि मार्केट आएर आउट प्याटर्न कन्फर्म भन्यो। यो अप क्रसले आउट प्याटर्न कन्फर्म भन्दैन, फेरि धेरैजना कन्फ्युज हुने कुरा चाहिँ यहाँ हो क्या, के हुन्छ नि यहाँ अप क्रस आयो सर त आउट प्याटर्न भन्नुभएको थियो कन्फर्म भयो, यहाँबाट कसरी कन्फर्म हुन्छ, यहाँबाट मैले भने अप क्रस आयो, डाउन क्रस आएर लो ब्रेक गऱ्यो भने त 1 2 3 हुँदैन फेरि है, क्लियरली राम्रोसँग हेरौँ है त, 1 2 3 हुन्छ नि त। तर यहाँ के गर्यो, अप क्रस आयो, डाउन क्रस आएर लो ब्रेक गर्न सकेन, अनि फेरि अप क्रस आएपछि त यो के भयो, प्याटर्नमा परेन, 1 2 3 मा परेन, त्यही भएर बल्ल के भयो, यो क्रस आएपछि यहाँ मैले एरो बनाएको छु नि, यो क्रस आएपछि बल्ल यो आउट प्याटर्न यो पहिलो अप क्रसले होइन, पहिलो अप क्रसपछि डाउन क्रस जसले यो लो ब्रेक गर्न सकेन, अनि फेरि त्यो लगतै अप क्रस दियो भने यो बल्ल हाम्रो के भयो, आउट प्याटर्न कन्फर्म भयो। अनि यहाँबाट चाहिँ के भयो, यो एउटा स्विङ आउने लगभग होइन तपाईँको चान्स हाई हुने भयो। यसरी हेर्ने है। जस्तै यही बेलामा अब मैले यो बाहिरको मार्केटमा पनि देखाइदिन्छु, बाहिरको मार्केटमा पनि काम गर्छ यसले है, कन्सेप्ट त बाहिरकै मार्केटको हो। जस्तै हामीले हेरौँ JP 225 भनेको जापानको होइन, जस्तै अहिले हामीले उको हेरेको जस्तो नेप्से भनेको जस्तो जापानको लागि के हो, JP 225 225वटा स्टक हो है, जापानको 225वटा स्टक मिलेर JP 225 बनेको हुन्छ। ल यसमा हेरौँ है त, यसमा हामीले हेरौँ यो टाइम फ्रेममा हेरौँ, ल राम्रोसँग हेरौँ है, यो मार्केट जताको सिक्न नि पाइन्छ, जताको हेर्न नि पाइन्छ। ल हेरौँ यहाँ, यहाँबाट माथि गयो, तल आयो, माथि गयो, तल आयो, फेरि माथि गयो, तल आयो, माथि गयो, यहाँ फेरि डाउन प्याटर्न बनायो, यहाँ फेरि यसरी माथि गयो। ल हेरौँ है त यहाँ के भयो, ल हेरौँ। ल आउट प्याटर्न है, सिम्पल तरिकाले हेरौँ। जस्तै अब यहाँ आउट प्याटर्न छुट्याउन जाने भने ठिक छ, जान्न भने काम छैन है। 1 2 3 in pattern. अब यहाँ के भयो, अप क्रस आयो, अप क्रस पछि डाउन क्रस आएर यो लो ब्रेक गर्न पर्ने, डाउन क्रस लो ब्रेक नगरिकन अप क्रस आयो भनेपछि यो के भयो, नेप्से जस्तो आउट प्याटर्न कन्फर्म भयो, मार्केटमा एउटा स्विङ दियो। त्यसपछि यहाँ फेरि के भयो, एउटा प्याटर्न बन्यो, 1 2 3 मा बन्यो। त्यसपछि फेरि मार्केट के गर्यो, माथि गयो अनि तल आयो, फेरि माथि गयो। भनेपछि यहाँ चाहिँ हामीले अहिले हामीले यहाँबाट हेर्दाखेरि यहाँ चाहिँ हामीले ऊ देखेनौँ है, यहाँ चाहिँ हामीले के देखेनौँ, यहाँ चाहिँ हामीले आउट प्याटर्न देखेनौँ, यहाँ चाहिँ आउट प्याटर्न देख्यौँ। ल हेरौँ यो स्विङ होइन, सिम्पल यो स्विङ चाहिँ हाम्रो के भयो, सेम नेप्से जस्तै। भनेपछि हेर्न जाने भने जुनै मार्केट पनि के रहेछ, एउटै हो काम गर्ने, तर प्याटर्नमा हेर्न जान्न पऱ्यो क्या। यो छुट्याउन र यो छुट्याउन जान्ने हो क्या। प्रफिटेबल हुनको लागि महाभारत केही जान्न, यति छुट्याउन जान्नु त होइन। 1 2 3 त लेख्न आउँछ होला, डाउन प्याटर्न लेख्नु कपीमा पहिला 1 2 3 1 2 3 लेख्नु है। त्यो बाहेक अब यो पोइन्ट चाहिँ इन पनि हुनसक्छ, आउट पनि हुनसक्छ। जस्तै यसरी कुनै अगाडि इन प्याटर्नबाट जोडियो भने इन भयो, इन प्याटर्नबाट जोडियो भने आउट भयो। यसको स्टार्टिङ पोइन्टहरू चाहिँ यो तिनवटा त फिक्स भयो, lower low lower high lower low, higher higher low higher high, यो तिनवटा त प्याटर्नमा फिक्स भयो। त्यो फिक्स भएको पोइन्टलाई 1 2 3 मार्किङ गर्नुहोस् होइन। अनि फिक्स नभएको पोइन्टहरू के भयो, हाम्रो सबै आउट भयो होइन, सबै आउट भयो। जस्तै हामीले कहाँ देख्यौँ, यहाँ देख्यौँ होइन। यसरी जुनै मार्केटमा पनि है तपाईँले नेप्सेमा हेर्नुहोस्, गएर स्टकमा हेर्नुहोस्, सेम हो नि त, त्यही कुरा तुरेको हो नि त इमोसन। मैले भन्छु नि बाहिरको मार्केटमा बाहिरको मान्छेलाई पनि पिटेपछि रिसै उठ्ने हो, नेपालको रिसै उठ्ने हो, त्यही भएर मार्केट भनेको जहाँको पनि सेम हो। यहाँ अलिकति हाई भोलाटाइल हुन्छ थोरै पैसाले गर्दा, बाहिर अलिक धेरै पैसाले गर्दाखेरि लो भोलाटिलिटी हुन्छ, फरक त्यति हो। त गर्ने प्रोसेस यही हो। यो जसले बुझ्छ, यो जसले बुझ्छ मार्केटको गुदी बुझ्यो क्या, त्यो ब्याकबोन है, मार्केटको ब्याकबोनै यही हो नि त। हामी टेक्निकल ट्रेडर भन्छौँ, यता अप प्याटर्न र इन प्याटर्न हेर्न आउँदैन, अनि उसलाई अब हेड एन्ड सोल्डर हेर्न परिरहेको हुन्छ यस्तो। यो पनि आफैमा एउटा प्याटर्नै त हो होइन, in pattern 1 2 3 1 2 3 होइन त। प्याटर्नमा हेर्न जान्नु पऱ्यो कि पहिला। यो अप प्याटर्न र डाउन प्याटर्न मिक्स भएपछि हेड एन्ड सोल्डर बन्छ भन्ने कतिलाई थाहा थियो? थाहा थिएन। त्यो कता किताबमा देखाएको थियो यो टाउको दुइटा सोल्डर हुन्छ भनेर मात्रै बसेको थियो, अप र डाउनको त कन्सेप्टै छैन यहाँ, क्लियर कट है। त्यस कारण के हुनु पऱ्यो, पहिला जुनै पनि प्याटर्न फर्मेसन हुन्छ त्यसमा के हुन्छ कि अप प्याटर्न र डाउन प्याटर्न मिलेर मात्रै फर्मेसन भएको हुन्छ है, नभए त प्याटर्न फर्मेसन हुँदैन। त्यति कुरा चाहिँ क्लियर हुनु पर्यो। कतै न कतै प्याटर्न हुन्छ कि आउट प्याटर्न फर्मेसन भएर बनेको हुन्छ कि इन प्याटर्न फर्मेसन भएर बनेको हुन्छ। जस्तै अब हजुरले पढ्ने अरू के हुन्छ, कसैले फ्ल्याग पढ्छ होइन, बुल फ्ल्याग भनिरहेको हुन्छ, यही हो नि त बुल फ्ल्याग भयो है। माथि गयो 1 2 3 अप प्याटर्न बन्यो, अनि यहाँ अनि यो अप प्याटर्नको पुल ब्याकमा चाहिँ यी धेरै डाउन प्याटर्नहरू बन्यो भने बुल फ्ल्याग भयो, सिम्पल होइन। यो 0 भयो, 1 2 3 यसो डाउन प्याटर्नहरूको मिक्स भयो भने यो बुल फ्ल्याग भयो, हल्लै पढेको। जुनै पनि प्याटर्न हेर्नुहोस् त होइन। अब जस्तै अर्को हाम्रो छ, ल यसलाई के भन्छ होइन, कसैले पिनेट भन्छ, अब पिनट भन्छ, पेनेन्ट भन्छ, कसैले अब एसेन्डिङ ट्रायङ्गल भन्ला, कसैले के भन्ला त छोडिदिनुहोस् त नाम होइन। अब यहाँ पनि के भयो, अब धेरै पोइन्टहरू के छ यहाँ प्याटर्न भन्न सकेको छैन भनेपछि यो के भयो, आउट प्याटर्नको कम्बिनेसनहरू बनेर यो सबै आउट प्याटर्नको पोइन्टहरू बनेर हाम्रो एउटा प्याटर्न बन्यो। भनेपछि यही हो नि त, प्याटर्न डिराइभ गर्ने यहीँबाट हो कि, खै कुरा बुझेको है। आउट प्याटर्न इन प्याटर्न बुझ्नु, त्यहाँबाट अनेकौँ हजारौँ प्याटर्न निक्लिन्छन्। त्यो अनुसार चाहिँ हामीले के गर्नु पर्यो, मार्केटमा पहिला टेस्ट गर्ने अनि बल्ल एक्ट गर्ने, टेस्ट अनि एक्ट है। हाम्रो बुद्धि नै छैन, सिधै एक्ट हो है। पानी कति गहिरो छ थाहा छैन, सिधै दुईवटा कुरा खुट्टा हाम फालिहाल्ने हो। पहिला एउटा खुट्टा हालेर गहिराइ नाप्ने हो अनि बल्ल अर्को खुट्टा हाल्ने हो नि त, त्यो छैन हाम्रो, टेस्टै छैन है, त्यसैले बिग्रियो हामी होइन। होइन भने पहिला इन प्याटर्न आउट प्याटर्न सिक्ने, आफ्नो एउटा प्याटर्न बनाउने, त्यसपछि मैले फोरेक्सको भिडियोमा हालिदिएको छु कसरी प्याटर्न बनाउने भनेर। त्यसपछि अनि इन र आउट प्याटर्न मिलाएर एउटा कुनै आफ्नो एउटा युनिक प्याटर्न बनाउँदा भयो, त्यसलाई टेस्ट गर्ने अनि एक्ट गर्ने है। यसरी डाउन ट्रेन्डको स्टकहरूमा पनि हामीले एक्ट गर्न सकिन्छ इन र आउट प्याटर्न क्लियर छ भने। त्यति भन्दै आजको भिडियो मैले यहीँ टुङ्ग्याउँछु। धन्यवाद।